नमस्ते सबैजनालाई है। म सुमन बर्देवा। ये रिपोर्ट उसी के हो कि ना बेचारा। तो यहाँ तपाईहरुको हेमन्त बासु कोलोनी है, गणपति रोड सिलगढी विशाल मेगामार्टको पछाडि। मैले आजभन्दा एक साल अगाडि पनि म यो घरमा आएको थिएँ, मलाई कसैले हेल्प मागेर म आएको थिएँ है। अनि आएर चाहिँ मैले यहाँ एउटा हाम्रो बहिनी हुनुहुन्थ्यो रानी है, जो चाहिँ डायलिसिस पेसेन्ट हुनुहुन्थ्यो, किडनी पेसेन्ट है, किडनी दोनों खराब हो गया भएको पेसेन्ट है, डायलिसिस पेसेन्ट थियो। अनि यो उहाँले मलाई यो नानीको राख्नको लागि व्यवस्था गर्नुहुँदै थियो, तर हामीले धेरै जग्गा कोसिस गऱ्यौँ है, त्यति बेला हामीले सकेनौँ। अब त्यति बेला आमा पनि थियो र अलिकति हामीले चाहिँ कविता दी पनि आउनुभएको थियो, अलिकति ट्रिटमेन्ट भएको भए चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने हाम्रो एउटा सोच थियो है। तर एउटा दुःखद खबर है, आजभन्दा एक हप्ता अगाडि चाहिँ रानीको चाहिँ डेथ भएछ है, उहाँ चाहिँ यो संसारलाई छोडेर जानुभयो है। अनि अब यस्तै यो बालखा दुईटा नानीहरू, यो दुइटै नानीहरू माइनर हो है, एउटा 16 वर्ष एउटा 12 वर्षको नानीहरू है। अब यो 16 वर्षको नानी चाहिँ एबनर्मल छ, पैदाइसै नै हो। अनि यहाँ हाम्रो सानो 12 सालको नानी, उसको पनि लाइफ खराब भइरहेछ है अब उसले गर्दाखेरि, किनभने अब उयो नानीलाई एक्लै छोड्नु सक्दैन, हेर्नु हुँदैछ अहिले पनि यहाँ बाँधेर नै राखिरहेको छ उसलाई है, एकछिन छोड्नु सक्दैन, अब एकदमै चञ्चल टाइपको, एग्रेसिभ टाइपको त्यस्तो छ है। अनिखेरि फेरि मलाई यहाँबाट फोन गर्नुभएको थियो, हुनु त त्यो दिन उहाँहरूले मलाई सायद बिजी हुनुभयो होला, त्यो दिन पनि डायलिसिस थियो अरे उहाँको, 5 बजी जानु आँटेको थियो अरे, तर त्यति नै बेला उहाँको निधन भएछ बिचरा। यो रिपोर्टहरू पनि उहाँको यति नै छ है। अनि अस्ति एकपल्ट त मैले मेडिकलमा भेटेको थिएँ, तर मैले चिन्नु सकिनँ त्यति बेला क्या, एकदमै एकदमै अवस्था खराब भइसकेको थियो है। अन्त बिचरा आज उहाँले यो संसार छोडेर जानुभयो। तर अब फेरि उहाँहरूले मलाई एकपल्ट आइदिनुहोस् भन्दाखेरि चाहिँ म आएँ है। अन्त आएर चाहिँ म अझै एउटा केसमा के भन्न चाहन्छु भने हाम्रो भाइ हुनुहुन्छ भन्दाखेरि यहाँ जब म एक साल आउँदाखेरि उहाँहरूलाई पुरा हेल्पको जरुरत थियो त्यति बेला क्या। त्यति बेला उहाँहरूकोमा खानेपिनाको चिजको कमी है, बिचरा डायलिसिस पेसेन्ट, डायलिसिस गर्नु जानुपर्ने, उहाँलाई प्रोटिनको चिजहरू खानेहरू, अब जस्तै फ्रुट्सहरू खानेहरू, त्यस्तो केही व्यवस्था थिएन उहाँको है। त्यो मैले पोस्ट हालेको पनि थिएँ। अनि त्यहाँ चाहिँबाट हाम्रो शिशिर राणा भाइ र उहाँको 3जना साथीहरू, 2जना साथीहरू मिलेर चाहिँ त्यहाँदेखिको उहाँहरूले पर मन्थ 3000 रुपियाँ चाहिँ उहाँको एकाउन्टमा हालिदिन्थ्यो। त्यो एउटा ठुलो हेल्प भइरहेको थियो बिचरा रानीलाई है। डायलिसिस गर्नु जानु, अलिकति फलफुल खानुहरू पनि उहाँलाई भइरहेको थियो है। अनि मैले हिजो भाइलाई भने, भाइ यसो भएछ, रानीको त डेथ भएछ, तर तपाईँले त्यो हेल्पलाई चाहिँ नरोक्नुहोस् ल, किनभने त्यो नानीहरू छ, ती नानीहरूलाई हेल्प चाहिन्छ भन्दा उहाँले हुन्छ पनि भन्नुभयो है। एउटा अन्त आज मलाई यहाँ एकदमै दुःख लाग्यो, अब यो नानीहरू एकदमै अनाथ भयो है। अन्त फेरि मैले के गरौँ भन्दाखेरि चाहिँ मैले चाइल्ड लाइनलाई फोन गरेँ है। चाइल्ड लाइनलाई फोन गर्दाखेरि चाहिँ अब डिस्ट्रिक्ट दार्जिलिङबाट मलाई फोन पनि गर्नुभयो है। अनि सायद उहाँहरू आउनुहुन्छ होला, भिजिटमा आउँछु भन्नुभएको छ भोलि या पर्सि है। उहाँहरूलाई पनि म एकदम हात जोडेर बिन्ती गर्दछु कि यो नानीहरूलाई सेभ गर्नुहोस्, किनभने यो नानीहरू एकदमै अनाथ भयो है। एउटा बाउले त अब छोडिदियो उहाँहरूलाई है, कोरोनाको टाइमदेखि नै उहाँहरूलाई हेर्दैन बाउले है। अन्त अस्ति चाहिँ आउनु भएको थियो अरे यहाँनिर, तर त्यो दिन उहाँहरूले सायद हामीलाई बोलाउनु भएको भएदेखि हामीले त्यो मान्छेलाई अच्छेसँगले खड्काउनु सक्थ्यौँ है, किनभने एउटा बाउ भएर बाउको पनि त दायित्व हो, यो नानी त आमाको मात्रै त होइन नि त, बाउको पनि त हो। तर उसले यो नानीलाई, यो विशेष चाहिँ जुन चाहिँ एबनर्मल नानी छ उसलाई चाहिँ हेर्नु पनि चाहँदैन अरे उसले है, राख्नै चाहँदैन। अनि त्यही भएर अब त्यस्तो मान्छेको हातमा के सुम्पिनु पनि है नानीहरूलाई है। अन्त र म चाइल्ड लाइनलाई पनि एकदमै तपाईँहरूको माथि ठुलो आशा राखेको छु है, यो नानीहरूलाई सेभ गर्नुहोस्, किनभने एउटा यो ठुलो नानीले गर्दाखेरि यो सानो नानीको पनि फ्युचर यहाँनिर गइरहेछ। किनभने अब उसले त स्कुल छोडेर सब कुछ छोडेर भए पनि त्यो ठुलो दाजुलाई त हेर्नै पर्यो है, आमाको दायित्व त निभाउनै पर्यो। यो 12 सालको मात्रै छ यो नानी है, यो सानो नानी देख्नुहुँदैछ तपाईँहरूले, ऊ 12 सालको मात्रै छ है। अनि म नजदिकमा गइनँ किनभने माइनर नानीहरू हो, उहाँहरूको फेसहरू देखाउनु भएन है। अनि त्यही भएर दाजुभाइको माया हेर्नु न बिचरा। अन्त त्यही भएर है म के कसो हुँदो रहेछ तपाईँहरूको अगाडि म अपडेट राख्छु है, किनभने यो नानीहरूलाई हेल्पको एकदमै जरुरत छ है। साथै साथै यो सानो नानीको फ्युचरको पनि चिन्ता छ, उहाँको पनि फ्युचर बनाउनु जरुरी छ है। आगे के कसो हुँदो रहेछ म तपाईँहरूलाई अगाडि राख्नेछु। मलाई अवश्य उम्मिद छ तपाईँहरूले केही न केही सहयोग पनि गर्नुहुन्छ होला भनेर है। त्यसै भन्दै यो एउटा दुःखद कुरा पनि हो है, सबै कुरा एउटा नारीले नै झेल्नुपर्ने भन्ने चाहिँ किन होला है, किनभने यो नानी त दुईजनाकै हो नि त है।
नानी त दुईजनाकै हो, तर अब त्यो नानी अलिक ठुलो भएर एबनर्मल भयो, यस्तो भयो भनेपछि त्यो त आमाको गल्ती होइन नि त, त्यो त बाउले पनि बुझ्नुपर्ने हो। तर बाउले चाहिँ यसरी एकदमै नकार गरेर छोडिदिनु चाहिँ यो एकदमै नराम्रो हो है। यो मान्छेलाई उसको बाउलाई भेट्यो भने चाहिँ सायद अलिकति हामीले पनि दबोच्नु पर्थ्यो होला है। अब हुनसक्छ कामको दिन आउला, त्यति बेला आएर हेरौँ के कसो हुँदो रहेछ है। तर यो एउटा दुःखद खबर हो, एउटा नारीले नै सब कुछ झेल्नुपर्ने है। उसले बिचरा अन्तिम साससम्म पनि उसले सब कुछ झेलेर नै गयो, तर त्यो जुन चाहिँ बाउ छ ऊ चाहिँ अहिलेसम्म पनि उसलाई कोही चिन्ता छैन है। ऊ मस्तीमा मौजमा घुमिरहेको छ। तर एउटा दुःखद हो यो समाजको लागि है। परिवार भनेको त दुईजनाले चल्छ नि त। अब यस्तो दुःखको घडीमा आज उसले बाउको काखमा नानीहरू छोडेर जानु पाएको भए सायद उसको आत्माले पनि शान्ति पाउँथ्यो होला है। मलाई त यहाँ आएर एकदमै दुःख लाग्यो यो नानीहरूको कन्डिसन हेरेर है। अनि तर म अब एउटा पहल गरेको छु है, उम्मिद गर्छु यसमा हामी सक्सेस हुन्छौँ भनेर, यो नानीहरू सेफ हुन्छ भनेर। यो नानीहरूलाई सेफ गर्ने जिम्मेवारी अब हामी समाजको नै बन्छ र हामी अगाडि बढ्नेछौँ है। त्यसै भन्दै सबैजनालाई यो दुःखद समाचारको साथ है, नमस्ते। अरू त के भन्नु है, एकदमै दुःख, एकदमै दुःख लाग्यो क्या बिचरा।